इलाम पशुपति नगरबाट यहाँ फिल्म आइपुग्नलाई कति समय लाग्यो?
अब तपाईँको यो त उयो फिकलमा एकचोटि एउटा गाडी चेन्ज भयो, त्यहाँदेखि फिकलदेखि माइखोलासम्म, माइखोलादेखि फेरि तपाईँको हिँडेर तपाईँको आधी घन्टाको यात्रा गरेर फेरि गाडी चलेर इलाम बजारसम्म, इलाम बजारदेखि फेरि यता के भने बिब्लेटेदेखि अलिक यतासम्म ल्याइदिनु भयो। त्यहाँदेखि चाहिँ तपाईँको अढाई घन्टा हिँडेर हामी मिलगोलादेखि गाडी चढेर अहिले 6वटा 7वटा गाडी चेन्ज गरेर चाहिँ हामी यहाँ आइपुग्दैछौँ।
अब कहाँ जाँदै हुनुहुन्छ?
अहिले हामी पास्तर यहाँ माथि सिदिन भन्ने जग्गामा।
असोज 17 र 18 को बाढी र पहिरोले क्षति पुर्याएपछि मेची राजमार्गसँगै पूर्वी पहाडी जिल्लालाई तराईसँग जोड्ने तमोर करिडोर सहित अधिकांश सडक क्षतिग्रस्त भएका छन्। बाढी र पहिरोले मुख्य राजमार्गमा क्षति पुर्याउँदा अन्तर जिल्लाको सम्बन्ध त टुटेको छ नै, ग्रामीण क्षेत्रदेखि सदरमुकाम र पालिकासम्म जोड्ने पुल पुलेसा बग्नका साथै पहिरोले सडक बगाउँदा सर्वसाधारण कष्टमाथि कष्ट सहेर हिँडिरहेका छन्।
अब समस्या हेरौँ न, यसरी अब भारी बोकेर चाहिँ पारी अब सदरमुकामदेखि ल्याउने सामानहरू हामीले यसरी अब बोकेरै यस्तो फड्के पुलबाट चाहिँ पसिना बगाएरै भए बोकेर अब माथिसम्म तार्नुपर्ने छ।
बाटोघाटो भत्केछ, सानो नानीसँग हिँड्नुपर्छ, बिजोग छ।
1 घन्टा 20 मिनट लाग्थ्यो, आज चाहिँ 4 घन्टै लाग्यो भनौँ।
सयौं ठाउँ यसरी सडक चुँडिएको छ भने कतिपय स्थानमा बगरमा परिणत भएको छ। बाटाघाटामा लडेका ढुङ्गा अनि यसरी तेर्सिएका मुढाका कारण पनि पैदल यात्रासम्म सहज छैन।
हस्पिटल नजिक छैन, गाउँघरमा अब समस्या छ, नानी बिरामी भएर पर खलङ्गा पुर्याइयो, अब हस्पिटलमा एउटा सिटामोल पनि छैन सर अहिले। अनि त्यस कारणले गर्दा नानी घरमा ल्याएर अटो खोजेर आयो। अब यहाँ यस्तो समस्या छ, अब यो खोलामा ओर्लिन ओर्न पनि धेरै समस्या छ।
अवरुद्ध सडक कहिले खुल्ने अनि कसले खोल्ने भन्ने विषयमा पनि दुविधा छ।
एकदम जहीँ तहीँ पहिरो छ, बाटोघाटो छैन। जनताहरूले आफ्नै उसले कतै कतै सोर्दै बाटो बनाएको छ।
स्थानीय तहले नसक्ने बाटाहरू प्रदेश सरकारले खोल्न पर्ने हुन्छ र प्रदेशको जस्तो यो अब अहिले हामी यो चाहिँ फेमे खोलामा छौँ, यो स्थानीय तहले नसक्ने बाटो हो, यो प्रदेश सरकारले हेर्नुपर्ने बाटो अहिलेसम्म हेरेको छैन। यहाँ धेरै जनताले दुःख पाएका छन्। यस्ता बाटाहरू धेरै ठाउँ छन् अवरुद्ध भएका बाटाहरू।
कष्टकर यात्रा गरिरहेका यी नागरिकले भने झैँ असोज 17 र 18 गतेको बाढी र पहिरोले पुर्याएको क्षतिको यकिन विवरण सङ्कलन गरेर पुनः निर्माण र मर्मतमा जुट्न अब ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम फालोट सडक खण्ड, फेमे खोला, पाँचथर।